कोरियनहरूसित सँगै काम गर्दा चाहिँ उनीहरूको राम्रो ह्याबिट र नराम्रो ह्याबिट भन्नुपर्दा चाहिँ के लाग्छ हजुरलाई?
राम्रो ह्याबिट भनेको चाहिँ टाइममै स्यालेरी हालिदिन्छ, त्यो चाहिँ एउटा राम्रो ह्याबिट छ कोरियनको होइन।
हजुर।
उनीहरूको चाहिँ अब पार्टी वैश्विक हुँदाखेरि चाहिँ एकदम आफ्नै छोरा आफ्नै परिवार जस्तो गरेर माया गर्ने। नराम्रो बानीमा चाहिँ अलिकति सानो कुरामा रिसाउने अनि उनीहरूले भनेको कुरा गलत छ भने पनि उनीहरूकै कुरामा गर्नुपर्ने हुन्छ, त्यो बानी चाहिँ अलिक इरिटेट लाग्छ।
कोरियनको राम्रो बानी भनेको काम गर्यो, राम्रोसँग गर्यो भने त अब छादेछ वाउ भन्ने राम्रो अब जोस जाँगर त दिइ नै हाल्छ।
हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ कोरियाले केही राहत दिएको छ।
अनि काम गरिरहँदा जस अब कोरियनहरूसित सँगै काम गर्नुभयो होला, कोरियनहरूसित सँगै काम गर्दाखेरि चाहिँ उनीहरूको हजुरलाई एकदम मन परेको बानी र मन नपरेको बानी चाहिँ के के छ होला?
हजुर। कोरियनहरू एउटा कोरियनहरूको सबभन्दा मन परेको बानी चाहिँ मलाई के लाग्छ भने, जस्तै सानो कुरामा काम गर्दाखेरि केही कुरामा बुझिँदैन अथवा गलत अर्थ लाग्न सक्छ, त्यो बेला रिसाउने गाली गर्ने पनि हुन्छ।
हजुर।
आफू पनि रिसाइन्छ, त्यो मानवीय नेचर हो, उनीहरू पनि रिसाउन सक्छ। तर हामीलाई चाहिँ मान्छेसँग रिसाइसकेपछि सरी भन्न असाध्यै गाह्रो लाग्छ, भनिँदैन पनि, त्यो कुराले बिस्तारै इस्यु बढ्दै जान्छ। तर कोरियनहरूमा चाहिँ के हुन्छ भने उनीहरू चाहिँ मियान हे भनिहाल्छ, छेसङहाम्दा भनिहाल्छ, अथवा मलाई माफ गरिदे है भन्ने हात मिलाउने। अघि थोरै मनमुटाव भएको थियो भने पनि आफू र छेसङहाम्दा अघिको कुराको लागि सरी है, एकैछिनमा त्यो माहौल चाहिँ उनीहरू यो आयु लामो हुने पनि त्यही होला क्या, स्ट्रेस बोक्दै बोक्दैन उनीहरू, जहाँ हुन्छ त्यहाँ सकिहाल्छ। यो चाहिँ कोरियनको असाध्यै राम्रो बानी। अर्को कुरा चाहिँ अब कोरियनहरू चाहिँ कस्तो हो भने उनीहरूले पहिल्यैदेखि गरेको पनि होला, हात काटिँदा पनि काम गरेको, खुट्टा काटिँदा पनि काम गरेको, रुगाखोकी ज्वरो आउँदा पनि काम गरेको, सामान्य असामान्य स्थितिभन्दा फरक अवस्थामा उनीहरू कामै गर्छन्।
हजुर।
अनि हामीमा चाहिँ त्यो छैन भने चाहिँ उनीहरू रिसाउने, मन नपराउने होइन, गाली गर्ने, त्यो स्थिति चाहिँ त्यो चाहिँ अलिकति नराम्रो हुन्छ।
हजुर।
होइन भने त समग्रमा सबै कुरा राम्रै हुन्छ।
कोरियनको राम्रो बानी भनेको काम गर्यो, राम्रोसँग गर्यो भने त अब छादेछ वाउ भन्ने राम्रो अब जोस जाँगर त दिइ नै हाल्छ। अब राम्रो गरिएन, कहिलेकाहीँ गल्ती हुन्छ, अब मान्छे भएपछि गल्ती हुँदाखेरि चाहिँ खाप्चाकी आएर उनीहरूले कराइदिन्छ क्या, एक्कासी आएर कराइदिन्छ।
हो।
अनि त्यही हो, अलि सहन सक्दैन, अब विदेशी मान्छे नै हो नि, त्यही भएर अलि त्यस्तै हुन्छ।
हो।
अब त्यसलाई अगाडि बढाउँदै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस आफूले राम्रै काम गरे नि कहिलेकाहीँ सानो गल्ती भयो भने पनि आएर थर्काउने कराउने चाहिँ अलिकति मन पर्दैन तपाईँलाई?
आफूले अब 90% राम्रो काम गरिरहेको छ भने 10% कहिलेकाहीँ अब गल्ती हुन्छ नि त।
हुन्छ। हो।
त्यस्तो गल्तीमा चाहिँ आएर उनीहरूले डाइरेक्ट कराउने जस्तो पनि हुन्छ कुनै कम्पनीमा, एक दुईवटा कम्पनीमा अब गर्छन् पनि, अब भोग्दै पनि आइएको छ, भोगिया पनि छ। यसलाई अब अगाडि बढ्दै जाँदा राम्रो हुन्छ।
उनीहरूको बानी चाहिँ अब उनीहरूको चाहिँ अब पार्टी वैश्विक हुँदाखेरि चाहिँ एकदम आफ्नै छोरा आफ्नै परिवार जस्तो गरेर माया गर्ने। नराम्रो बानीमा चाहिँ अलिकति सानो कुरामा रिसाउने अनि उनीहरूले भनेको कुरा गलत छ भने पनि उनीहरूकै कुरामा गर्नुपर्ने हुन्छ, त्यो बानी चाहिँ अलिक इरिटेट लाग्छ।
उनीहरूले भनेको गलत छ भने पनि सही मानिदिनु पर्यो,
हजुर, सही मान्दैन त्यही बाटो जानु पऱ्यो, यो छोटो बाटो ठिक हुन्छ भन्यो भने घुम्ती बाटो जा भनेपछि घुम्ती बाटै जानु पऱ्यो, त्यो बानी चाहिँ अलिकति गाह्रो हुन्छ।
मन पर्दैन।
समग्रमा अब बिस्तारो पचाउँदै आइएको छ, राम्रै छ समग्रमा।
जस अहिले 8 वर्ष बसिराख्दाखेरि चाहिँ ओभरअल कस्तो भइरहेको छ कोरियाको?
ओभरअल बसाइ त एकदम राम्रो छ। हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ कोरियाले केही राहत दिएको छ। अब मिडल क्लास फ्यामिली आएर फाइनेन्सियली रूपमै भनौँ न केही गर्न सकिएछ, अलिकति त्यो लेभलभन्दा माथि उठ्न सकिएछ।
हजुर।
ओभरअल समग्रमा राम्रै छ, कोरिया बसाइ राम्रै छ।
राम्रो ह्याबिट भनेको चाहिँ टाइममै स्यालेरी हालिदिन्छ, त्यो चाहिँ एउटा राम्रो ह्याबिट छ कोरियनको होइन।
हजुर।
नराम्रो ह्याबिट भनेको चाहिँ अब लगातार भनेको लगातार काम गरिरहेको हुन्छ त उनीहरू, लगभग 5-10 वर्ष नै भइसक्यो नि त मेसिनमै काम भने, त्यही भएर उनीहरूको चाहिँ दिमागमा त्यो मात्र कामै काम हुने भएर एकैचोटि प्रेसर मारेर एकैचोटि कराइहाल्ने हुन्छ नि, त्यो एउटा चाहिँ नराम्रो लाग्ने बानी, त्यो चाहिँ अलि नराम्रो लाग्छ।
हजुर। हजुर।
एकैचोटि सिराउने टाइपमा गाली गर्छ नि त, त्यो चाहिँ नराम्रो लाग्छ।
हजुर। हजुर।
अरू समग्रमा ठिकै राम्रै लाग्छ।
त्यस राम्रो गर्दा गर्दै पनि कति बेला कति बेला आएर चाहिँ थर्काउने कराउने बानी चाहिँ मन पर्दैन हजुरलाई।
हजुर, त्यो नि भयो। यस्तो हुन्छ फेरि कोरियनहरू लगायत अरू जसले पनि राम्रो गर्दाखेरि राम्रो गरिस् भन्दैन, नराम्रो गरेपछि यति नराम्रो गर्ने बित्तिकै आएर गाली गर्ने, त्यो चाहिँ मलाई नराम्रो लाग्ने बानी कोरियनको चाहिँ। अलिक ठुलो स्वरमा कराइहाल्छ नि त झनक्क लाएर, उनीहरूको त्यो बानी पनि भइसक्यो होला है, मेसिनमा खेल्दा खेल्दा अलि दिमागमै प्रेसर गएको हुन्छ नि त, त्यही भएर त्यो एउटा चाहिँ बानी नराम्रो लाग्छ मलाई।
त्यो बाहेक अरू ओभरअल कोरियाको बसाइ चाहिँ राम्रो छ हजुरको?
कोरियाको बसाइ भनेको अब 5 दिन सौको हो, 2 दिन आफ्नो हो।
हजुर।
2 दिनको दिनमा आफूले जति सक्दो सदुपयोग गर्न सके त्यसलाई बाहिर घुम्ने, आफ्नो क्षमता वृद्धि गर्नको लागि बाहिरतिर घुम्ने डुल्ने जति गर्न सक्यो त्यति नै राम्रो। त्यही भएर म चाहिँ प्रायः विकेन्डमा चाहिँ बाहिर निस्किरहेको हुन्छु। त्यही भएर मलाई चाहिँ अहिले 6-7 वर्षको अवधिमा राम्रैसँग बितिरहेको छ, रमाइलो भइरहेछ, राम्रै बितोस् भन्ने चाहिँ मेरो।
त्यो त अब कोरियनहरूलाई त अब राम्रो काममा मेहनत गरेर लागि परेर काम गरेर राम्रो मन पराउने हो, नभए मन नपराउने।
हजुर।
त्यस्तै अनि पेलेको पेले गर्ने, अलिकति गाह्रोमा पेलिदिने अनि सकेसम्म निकाल्ने खोज्ने त्यस्तो गरेको थाहा भेटेँ। तर हाम्रो कम्पनीमा अहिलेको हालको कम्पनीमा चाहिँ लगभग नेपालीहरू नै फान्जाङको रूपमा काम गरेको भएर अहिले चाहिँ धेरै नै सहजै छ कम्पनीमा।
हजुरको कोरियाको समग्रमा कोरियाको जीवन चाहिँ लाइफ चाहिँ राम्रै बितिरहेछ।
सन्तोषजनकै भनौँ। एक त हामीले यहाँ आएपछि चाहिँ सबैको कमाइ उस्तै उस्तै भएकोले थोरै हो कि भन्ने जस्तो लाग्छ, तर सबैको अहिले 2.5 लाख जस्तो कमाइ हुन्छ, त्यो कुराले पनि हुन्छ, राम्रै हुन्छ। अनि अर्को कुरा कोरियन समुदाय अनि यहाँको सार्वजनिक सेवादेखि लिएर यातायात, घुम्ने जता निस्के पनि राम्रो माहौल, स्वच्छ वातावरण, त्यो कुराले गर्दाखेरि चाहिँ हावापानी मिल्ने, पहाड, यो सबै कुराहरू मिल्छ नि त।
हजुर हजुर।
त्यो कुराले गर्दाखेरि नेपालीलाई, मलाई मात्रै होइन सबै नेपालीहरूलाई कोरियन रुचाएको पनि त्यही भएर होला, समग्रमा राम्रै छ मेरो चाहिँ।
हस्, हस्, धन्यवाद समयको लागि।
हस् हस्, धन्यवाद।